तपाईँको श्रीमतीलाई के गाली गर्ने स्थिति आयो? यदि त्यस्तो स्थिति आयो भने झुक्किएर पनि यी गल्तीहरू नगर्नुहोस्। अरूको अगाडि अर्थात् तेस्रो व्यक्तिको अगाडि तुच्छ गाली गर्ने, इभन नमिठो बोली पनि नबोल्नुहोस्। अर्को गल्ती भनेको श्रीमतीलाई गाली गर्दा कहिले पनि दोस्रो व्यक्तिसँग अर्थात् समाजमा देखिने अलि तल्लो स्तरको व्यक्ति मानिएको अर्थात् चाहिँ चारित्रिक रूपमा चाहिँ अलि निच मानिएको व्यक्तिसँग कम्पेयर नगर्नुहोस्, त्यसले गर्दा नराम्रो असर पर्न सक्छ। अनि तेस्रो भनेको, एकदम तेस्रो गल्ती भनेको विभिन्न जनावरहरूसँग तुलना गरेर गाली नगर्नुहोस्, जसले तपाईँको जीवनमा नयाँ मोड ल्याउन सक्छ है। यति आदि इत्यादि कुरा गरेर यदि समस्या नै भयो भने पनि एकान्तमा एकअर्कामा सल्लाह गरेर समझदारीमा जानुहोस्, जसले जीवनमा एउटै बाटो अर्थात् नयाँ बाटोको तय नभई एउटै बाटोमा निरन्तर अघि बढ्न सकिन्छ। के bye bye, thank you.